ल गुड मर्निङ, हजुरहरूलाई स्वागत छ आज चिकनको अचारबाट हजुरहरूलाई स्वागत गरेँ। यो चाहिँ शुभ बिहानी मर्निङ टाइम भयो। मैले चाहिँ टिमुरको छोपहरू सबै सकेको छ नि त, टिमुरको छोप अनि चिकन चाहिँ प्याकिङ गर्दै बसिरहेको छु। बिहान यता चिकन यता टिमुरको छोप लेबलिङ लगाइरहेको छु। अनि यो चाहिँ मेरो 6 केजी अर्डर है। उहाँहरूले चाहिँ जेमा हालेर पठाउँदैन हुन्छ, यस्तो बट्टासट्टाहरू चाहिँदैन भन्ने टाइपको कुरा गर्नु र यो चाहिँ यता 3 केजी यता 3 केजी 6 केजी टोटल गरेर पार्टीकै लागि होला।
पक्कै पार्टीकै लागि होला है।
ल हजुरहरूलाई टेस्ट गरेर भनिदिनु होला। यो चाहिँ अझै जाँदैछ मेरो। ल अस्ति नै लगिसक्नु भएको छ उहाँहरूले नै 10 केजी नै लानुभएको है, कि 15 केजी हो, 16 केजी हो के अरे, 16 केजी। उहाँलाई धेरै धेरै धन्यवाद। तर पर्क बफ गरेर 16 केजी लानुभएको थियो। अब चाहिँ सबैले टिमुरको छोप पनि अर्डर गर्न सक्नुहुन्छ ल। टिमुरको छोप सकेर बिजोग भएको थियो मेरो, बिजोग बिजोग। ल ल मैले चाहिँ सबै प्याकेजिङ गरिसकेँ है। चिकनको पनि गरिसकेँ ड्यामडुमै बिहान बिहान, किनभने दिउँसो भ्याउँदै भ्याउँदैन, आज सुकुटी काट्नुपर्छ। अर्जुन दाले साँच्चै कस्तो बट्टा ल्याएछ हेरौँ त।
सबै धुनुपर्छ यिनीहरू। यस्तो यो चाहिँ बल्कमा किन्नेहरू हुन्छ नि, जस्तो 4 केजी 5 केजीहरू किन्नेलाई यस्तो त्यो बट्टा, यस्तो बट्टाहरू धोएर पानी चाहिँ सुकाएर निकै ल्याएको छ।
अर्डर गर्नु भएको छ क्या, त्यही भएर चाहिँ यो धुनु लागेको। यसमा चाहिँ नमगाइदिनु न हौ, कस्तो गाह्रो हुन्छ, यसैमा मगाइदिनु क्या। तिम्रो त्यो लात्तर प्यात्तर रङ्गी चङ्गी चाहिँदैन, काइँली बट्टामा हालेर पठाउँदा झ्यामझुम भन्नुहुन्छ कि।
होइन कस्तो होइन, उनीहरूलाई त्यो पार्टीतिर ग्यादरिङहरूको लागि चाहिँदो रहेछ क्या।
अचार सकेर केही छैन।
जस्तो बर्थडे पार्टीहरू भयो होइन, सानसानो इभेन्ट्सहरूको लागि चाहिँ उहाँहरूले चाहिँ बल्कमा माग्नुहुन्छ।
अँ हो, त्यस्तोमा चाहिँ
त्यो सानो सानो बट्टामा चाहिँ पर्दैन, मलाई त्यो स्टिकर सिस्टिकर पनि केही चाहिँदैन, जस्ट ठुलो बट्टामा लगाएर पठाइदिनु है भन्छ नि त, सजिलोको लागि यो चाहिँ एकदम।
झ्यामझुमै पठाइदेऊ त काइँली भन्नुहुन्छ सजिलो। अर्जुन दाले बिहानै लिएर आउनुभएको यो चाहिँ। यो चाहिँ पठाउनु पर्ने छ भोलितिर। मर्नु आँटिसकेँ यहाँ अचार प्याक गरेँ हेर्नु है। चिकन अचार पनि रेडी भयो अनि टिमुर छोप पनि रेडी भयो। त्यति बस बनाउनु सकेँ, त्योभन्दा सकिनँ, हात दुखेर कस्तो भएको छ। अब 2 दिन जस्तो यसो टुर हानौँ कि भनेको, अलिक दिनसम्म पानी पर्ला जस्तो भएको छ। बाहर हेर्नु यो ऱ्याक सबै भरेर अनि त्यसपछि बल्ल डुल्न जाने भनेको के र भ्याउँदै नभ्याउने के। गुरुङ सरले चाहिँ भित्र खाना बनाइदिँदै हुनुहुन्छ, व्यञ्जन निस्काला। ल लास्ट फिनिसिङमा टक्क लागेर सक्यो। यहाँनिर होइसिन्छ दाजु चाहिँ भर्खरै मुनि कहाँ गएर आएको?
लुगा भिजाएर आएको।
ए बट्टा ऊ यहाँनिर ल्याउनु भएको रहेछ, बट्टा हेरेँ मैले। मजा मजा। कति रुपियाँको यो?
पैसा पर्दैन भनेको थिएँ।
ए पैसा पर्दैन अरे।
मैले चाहिँ लिन्न, अब बिहानको बनी भनेर दिएको।
अँ हो नि, बोनिदिनुपर्छ, सफा रहेछ अरे, धन्न दिनुभएछ, सफा सफा रहेछ अरे है।
कस्तो सफा सफा छ फेरि।
बोरामा हालेर राख्नु दाजु।
हो
अँ अहिले अन्त आएर गर्छ। हो त सरफ पानीले मजाले धोएर घाममा सुकाउनुपर्छ क्या, चाहिन्छ अनि र त अनि त्यही भएर चाहिँ।
चाहिन्छ नि यस्तो बट्टा, अरू नि खाली भएपछि दिन्छु।
तर अर्जुन दाई कहीँ गयो भने चाहिँ खाली हात चाहिँ कहिले फर्किनुहुन्न है, त्यो कुरा चाहिँ मलाई एकदम विश्वास छ, आत्मविश्वास छ कि। त्यही
हजुर हजुर, मान्छेलाई गर्न र गर्न त साह्रो जानेको, एकदमै जानेको के अनि र
चिप्ले घस्नुलाई
तेल लाउनलाई के
तेल लाउनुलाई चिप। लु है, हाम्रो चाहिँ टिमुरको छोप चिकन सबै रेडी भएको छ, बफ पनि भरे हुन्छ अब।
उठाइदियो हुन्न।
अब उठेको सक्यौँ।
लसुन चाहिँ दामी पठाइदिएको है,
मेरो अमिरा दिदीले ल्याउनु त नाङ्लो नै बोकेर यता साँच्ची। बिचरा मेरो अमिरा दिदी धेरै धेरै धन्यवाद। बे कस्तो दामी छ, बे ओरिजिनल हो नि, अनि गाउँको।
ओरिजिनल नि त यो, अब औषधि सौषधि नछेपेको गाउँको।
अनि ल उठेँ अब म चाहिँ।
ल तपाईँ यतातिर इधर उधर गर्नु।
अब यहाँनिर सर्लक्कै सरा पानीले पुछ्नु पऱ्यो।
गुड मर्निङ सबैजनालाई, शुभ बिहानी। आज अब एकदम सबैलाई धेरै धेरै नमस्कार, धेरै माया, I love you, उडी उडी चुप्प कडर लभ। म चाहिँ अब यहाँ ठ्याक्क अर्ग्यानिक सब कुराहरू पाउँछ क्या बारीमै। हाम्रो चाहिँ खासै दोकानमा भन्दा नि यसरी बारीमै टिपेर दिनुहुन्छ कि यसरी, यस्तो राम्रो अर्ग्यानिक यस्तो राम्रो पाउँछ। नभए भन्ने चिजबिज केही हुँदैन यहाँ, तर कुनै कुनै हुँदैन है फेरि। यहाँ अब एउटा कुरा सोधेको छैन, अब उसलाई नभए कत्रो डरै लाग्यो। अनि त्यहाँबाट त आमा लट्टेको साग कति राम्रो छ त्यहाँ। ए लट्टेको साग हेर्नु न कस्तो राम्रो। हजुर, अनि हेर्नु नि डर लागेको मलाई त्यहाँ कत्रो बनाएको देखेँ कि, अब त्यसको नामै भन्दिनँ म, मन पर्दैन मलाई त।
त्यो राम्रो करकलो जे चाहियो नि पाउने कि लट्टेको सागहरू है यो चाहिँ। अब जे जे पाउँदैन त्यही छ। उसले अब हिजोसम्म घिरामला भनेको थियो, अहिले फेरि फर्सीको कहाँडा भनेको छैन अरे, म सोध्न पऱ्यो है। हेर्नु कति राम्रो फर्सीको मन्टा फुलसम्म। म चाहिँ फर्सी मन्टा लिएर गएँ। अब गट्टा खोजे पाएको छैन, उसले भनेको कुरो नलैदियो भने फेरि ऊ होइन। हिजोसम्म घिरामलाको तिर्सना थियो, अहिले फेरि ठ्याक्कै गट्टाको। त्यही भएर के छ काम छ? एकदम ठिक छ नि। कहाँ कहाँ तिमीलाई मैले हेरिरहेको थिएँ। हजुर,
ल हामी चाहिँ टक्क लाएर अचार सचार प्याक गरिसकेँ मैले, नुहाइ धुवाइ गरेर आएको कि।
यहाँदेखिको त्यो टनेलबाट त्यहाँदेखिको घुमेर यो टनेल जम्मै घुम्दाखेरि तिमीले खोजेको कुरा नपाउने छैन रहेछ।
आमामामा नपाउने छैन रहेछ। तपाईँलाई त अनि हाम्रो अर्को भाइले यहाँ ल्याउनु न, उहाँले त अनि उहाँ देखेको थियो अरे त, के अरे बेन्चन मिस्कालाई खाना खुवाएर टेबल सबै पुसपास गरेर अनि तपाईँलाई त कहाँ देखेको थियो अरे नि त,
यो संसार अनि यो संसार नपाएर उहारेर त्यहाँबाट फेरि उहाँ मितिर चोक गएको।
बाइकमा देखेको थियो अरे त।
अनि मेरो ए बुलेट बाइकमा थियो क्या, बुलेट बाइकमा।
बाइकमा देखाएको थियो अरे क्या तपाईँलाई, खबर आउँछ नि त फेरि घरमा छिट्टै।
अनि बाइकको मान्छे बाइकको मान्छे फेरि कम, अलिकति जिममा गएर आएर रहेछ, पर्लै राम्रो ह्यान्डसम, अलिकति हाइट छैन कि मेरो यति त्यहाँ फेरि आफूलाई चाहिँ हाइटै मन पर्छ आफूबाट।
ह्यान्डसम
अनि त्यहाँबाट त फर्सी नपाएर त्यो फेरि
फर्सी र सुकुटी खाम भनेर के अर्जुन दाईलाई बिचरा, तर ल्याइदिनु भयो।
अब हिजोसम्म घिरामलाको तिर्सना लगाएको थिएँ, अहिले फर्सीको तिर्सना लाएर यस्तो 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 मान्छेलाई यसरी तिर्सना मेटाइदियो भने धर्म हुन्छ कि मलाई पनि भनेर।
ओहो खोर्सानी त खतरा ल्याउँछु, यो त डेन्जर पिरो हुन्छ नि यो खोर्सानी,
अनि
यो खोर्सानी चाहिँ पिरो हुन्छ हो। तर दामी रहेछ है।
एकदम राम्रो।
तर अर्जुन दाई जानुभयो भने चाहिँ तपाईँहरूले सम्झिनु, खोर्सानी चाहिँ कहिले टुट्दैन। ए आमा हो कति राम्रो गट्टा, कति भयो नि हामीले नखाएको थाहा छ।
यस्तो कि एउटा र आधी रहेछ, अनि एकजना बहिनीले आधी लानुभयो, अनि आधी एउटा र आधी मैले त्यो पहिला काटेको र अनि यो पछि थपेर लिएर आएँ, हामीलाई पुगिहाल्छ नि यति भयो।
ए पुगिहाल्छ नि। आहा कस्तो राम्रो गट्टा, तपाईँलाई याद छ यो गट्टाहरूसँग यो फर्सीको मुन्टा पनि मिठो हुन्छ नि मिक्समा।
मिठो त्यो त्यस्तो होइन, यता छुट्टै गर्ने हो न त।
छुट्टै हो त्यो त।
अब हिजो आत्तिएर आत्तिएर केही थिएन, साग पुग्दैन भनेर म दोहोऱ्याइ तेरै खोज्न गएको हेर्दा यहाँ अहिले त यत्रो छ, अहिले झन् तरकारी नै पकाउनु पर्दैन थियो।
अर्जुन दाले चाहिँ नपकाम भन्दै थियो,
अब उसले बासी खाँदैन, उसले बासी खाँदैन।
अर्जुन दाले नपकाम म यहाँ त्यही खाम भन्दै थियो। मलाई चाहिँ फर्सीको गट्टा र सुकुटी खानु मन लागेर कि। अनि त्यसो चाहिँ त्यो त भइहाल्छ नि, पुगिहाल्छ नि।
ए आलु दम छ ए यहाँ आलु दम यत्रो परेछ।
अब नानीहरूले त्यही खायो, फ्रिजमा राख्नुपर्छ के हुँदैन। म मुनि गएर आएँ ल, म यो गर्छु अनि ल, नानीहरूलाई पहिला सुच लगाइदिइहाल्नु पऱ्यो बेन्चन मिस्कालाई हस्।
ल हस्, जानुहोस्, गएर आउनुहोस्, म के गर्ने म नुहाइहाल्छु।
ओके बाई बाई। एकछिनमा भेटौँ है फर्सीको मुन्टा र फर्सी। ल
मैले खिचेको छु है अलिकति।
म चाहिँ बेन्चन मिस्कालाई स्कुल पठाएर माथि भ्याकुम लगाएर आएँ होइन। बेहुली हेर्नु न अहिलेसम्म। यता हेरिदिनु त एकलट हेरिदिनु न।
हेर्दिनँ म, यस्तो बिहोरो नभएको है, त्यो बिहोरो नभएको म लुगा लगाउँछु।
आयो नुहाएर नुहाउनु बसेको कति घन्टा भयो थाहा छैन।
त्यो केशवले पनि त्यही भन्यो, तिमी त्यही भन्नु नभन है, केशवले पनि त्यही भने भने छ र।
हो भने हाम्रो यहाँको केशवले हो त, अनि केशवले नि कति नुहा कति नुहा, म पनि नुहाउनु चाहिँ नुहाएकै खलल्ल पखालेरै।
कति नआउने अब अझ सिद्धिया छैन।
हामी त नुहाउनुपर्छ, अब नुहाउनु चाहिँ पर्छ, नुहाइ धुवाइ चाहिँ गर्नुपर्छ। डेलीभरि साबुन हाल्नु पर्दैन, खलल्ल ज्यान पखाले चाहिँ हुन्छ।
हाम्रो चाहिँ त्यस्तो हुँदैन फेरि, नुहाउनु पऱ्यो नुहाउनुपर्छ है,
टाउको चाहिँ डेली नै नुहाउँछु म, च्याप च्याप हुन्छ कि। अनि फेरि त्यो मसलाको सेक्सनहरूमा अब काम गरिन्छ, अनि च्याप च्याप हुन्छ, अब सकिँदैन। नुहाएर पनि हेयर ड्राई गरिसकेँ, अब किचनतिर लागेँ म।
नुहाउनु पर्छ मान्छे।
अब नुहाउनु परिहाल्यो नि जिन्दगीमा।
गरी महिनामा त दिनदिनै नुहाएर हुन्छ, बेलुका सुत्ने बेला नुहाएर टलक्क सुत्ने हुन्छ।
रिमी झिमी रिमी झिमी।
हामी चाहिँ सक्दैन।
ए साँच्चै यो चराको नाम के हो अरे?
कुन गौँथली
यो आएको राम्रो किन आएको? हाम्रो घरमा त पुरै घरभरि पानी पऱ्यो भने हाम्रो यो यहाँनिरको बारदलीमा, यो माथिको बारदलीमा पुरा बस्छ बिचराहरू।
राम्रो नि, राम्रो नि बस्छ। गुण लाएर त कस्तो राम्रो बस्छ, गुण लाएर बस्छ नि,
अनि माइकलको माम खान्छ, माइकलको पानीहरू खान्छ यिनीहरूले, कस्तो मजाले आएर बस्छ जहिले पनि के हो नि।
राम्रो हुन्छ गौँथली आएको राम्रो नि।
हो गौथली हो कि के हो नि फेरि यो?
गाउँथली हो, गाउँथली।
आज चाहिँ ह्याप्पी साउन सङ्क्रान्ति रमाइलो गर्ने हो आज चाहिँ।
सङ्क्रान्ति है आज चाहिँ हामी दाजुभाइ मजाले मनाउने। अब मैले बोलाउन पर्ने ठाउँमा, अब मैले बोलाउनु पर्ने ठाउँमा म आएको छु। अब मैले बोलाइसकेँ।
अस्ति नै बोलाइहालेँ त नि, कतिचोटि बोलाउनु अचम्म। के अरे मैले भन्नु खोजेको, यो भिडियो चाहिँ सायद भोलि छोड्छु होला म।
लक्ष्मीलाई अस्ति बोलाएँ, तिमीलाई अस्ति बोलाएँ।
अनि हाम्रो मन्छरीहरू चाहिँ कहाँ गयो आज बिहानदेखिको देखिँदैन भन्नुहुन्छ होला। आज चाहिँ ज्वाइँ नारायणको चाहिँ साथी आउनु भएको रहेछ कि भेट्नु जानु भएको छ है दाजु।
हजुर
के दिएको त्यो कटौली
सबै।
भित्र अन्डरवेयरहरू कि ब्रा पेन्टीहरू?
हजुर फेरि मलाई यस्तो सेक्सी सेक्सी लाउँछ नि त फेरि।
सेक्सी सेक्सी हुन्छ नि त उसको, अबि क्या खतरनाक।
मान्छे राम्रो राम्रो लाउने।
ल अब चाहिँ म माथि चढेँ। अब तपाईँले कुचो सुचोहरू लगाएछ, त्यही भएर तबला पर्खेको त गफ गर्दै माथि उयो तरकारीहरू केला पनि नहुने।
पख सबै लाउने।
पाइप जोड्नु, पाइप जोड्नु, मेसिनमा पानी लगाउनु। पानी चाहिँ आउँछ कि यो मेसिनमा, तर नि
यो बन्द गर्दा फेरि भरिएन नि यो त।
हामीलाई छ नि यहाँको यो वासिङ मेसिनको मात्रै पानीले चाहिँ चित्त बुझ्दैन क्या हामीलाई। खास वासिङ मेसिनकोले मात्रै चित्त बुझ्दैन। मेरो बानी रोग सबै सर, खास यो रोग चाहिँ जर्मनीबाट ल्याएको हो
कस्तो मतलब?
शान्तिले ल्याएको हो नि त यो रोग चाहिँ, मेसिनमा पानी हाल्ने रोग चाहिँ। आमामामा मेरो दिदीले त झन् बाबा बाटाको बाटा जगले उगाएर हाल्थ्यो, चित्तै नबुझ्ने। उहाँ पनि त्यसै गर्छ, दिदीले मेसिनमा लाग्छ। अझै अब विदेशमा त त्यस्तो फोहोर मैला हुँदैन, त्यस्तो सफा होइन स्वच्छ हुन्छ। दिदीले त आज लगाएको लुगा पनि आमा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  माडी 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 कम्ती धुँदैन बाबा। डिसेम्बर नोभेम्बरमा हिउँ पर्ने बेलामा त यही धारामा अब बिहान उठेर 4 बजे उठेर 4 बजे उठेर नुहाउँछ हाम्रो सानो दिदी।
हामी यहीँ हामी फेरि कहिले तातो पानी पकाएको हामी पनि
कस्तो डर होला त बाबा। म चाहिँ सक्दिनँ है, म चाहिँ सक्दिनँ।
सिक्सिला सिक्सिला सिक्ला नभए आज नभए भनेर त मलाई पो सिकाउँछु उल्टै। अनुहार नपरे।
अनुहार नपरेको ठुटी है। के अरे म चाहिँ समर होस् विन्टर होस्, जाडो महिना या गरम महिना पनि तातो पानी। म चाहिँ
के हो त वेटर भनेको चाहिँ?
जाडो महिनामा होस् या गरम महिनामा होस् उयो नै के तातो पानी नै चाहिन्छ मलाई चाहिँ।
चाहिँदैन हामीलाई त।
म चाहिँ प्रायः पहिल्यैदेखिको अब चिसो पानी चाहिँ मैले फेस र कपाल मात्रै नुहाउने हो, जिउहरू चाहिँ जहिले पनि गरम महिनामा पनि तातै पानी के खलल्ल पार्ने तातै पानी।
अब मैले लुगा सुकाएर के काम भयो जम्मा पानी भिजिहाल्यो।
अब यो माइकालो हुनु त, माइकालो आएछ बेबी, पानी सिमसिम परिरहेछ नि त।
त्यो ठाउँमा बस्छ,
आओ बेबी आओ, माथि आऊ, यता आऊ, त्यता पानी भिज्छ, यतै जा, यता माथि बस, उता बस।
त्यो आफ्नो ठाउँमा जा, त्यो आफ्नो ठाउँमा बस, हो त्यो बस।
यसलाई पनि खसी पार्ने बेला भएछ अब। तपाईँ बैँसमा चढेर नि केही छैन, खसी पार्नु हुँदैन अरे नि, तर एकदम पाप लाग्छ अरे नि, हो अरे क्या त्यो।
झनै नमान्ने भइसक्यो कि यो नि।
अब उनीहरूले गफ
उनीहरूलाई हुँदैन।
तपाईँलाई चाहिँ पार्नु पर्छ। कट्टु सुकाउनु गयो, यहीँ सुकाए भइहाल्यो नि बारमा है, अर्काको बारमा लिएर जान्छ हेर्नु है। खोइ कता गयो? अर्काको बारमा छ नि, यो घरको बारमा लगेर सुकाउँछ अब हेर्नु है। आयो तपाईँले यो बारमा चाहिँ किन नसुकाएको भने यहाँ
कहाँ त्यहाँ घाम लागिरहेको थियो कि बेलुकासम्म लाइन लाग्छ, पानी पनि पर्छ।
घाम चाहिँ यस्तो पर्लै लाग्छ जस्तो छ आज। आज त लोकल कुखुराको सुप खाला र ब्ल्याङ्केट ओढेर फिल्म हेरेर बस्नु पर्ला जस्तै छ।
पर्दै घाम लागिरहेछ, म त टेन्सन भयो मेरो लुगाहरू पुरा। कहाँ आत्तो गर्ने
आज बेलुका त सुँगुरको खुट्टी लिएर आउनुपर्छ है दाइ।
जान्छु नि म अहिले।
अब यस्तो पानी झरीमा कतिखेर जान्छ कुनै थाहा छैन।
पठाउने बोलाएर जाने हो म, पठाउने बोलाएर जाने।
ल ल तपाईँहरूलाई अब एकछिनमा भेट्ने ल माथि गएर। सिरिरिरी बतासे चल्यो
ए टिपट्याप बनाइदिए है मलाई अहिले, राम्रो टिपट्याप बनाइदिए।
ल ल दाइ, ऊ त प्लान्टमा फुल छ, पानी छ कि छैन, सुक्खा छ कि कस्तो छ?
यो पनि कुचोहरू पनि लिएर जान्छ अब।
ऊ यस्तो गर्छ, म माथि कति काम छ
छैन गिलै।
छैन भने उता राख्दैन, हिलो छ। ए ल अर्जुन दाजुले चाहिँ अब फर्सीको मुन्टा केलाउनुहुन्छ। मैले चाहिँ यहाँनिर उयो गरिसकेँ, अर्जुन दाजुले अचार खानुहुन्छ अरे कि।
त्यो राम्रो फर्सी नि, कस्तो राम्रो कि फर्सी।
ल हाम्रो चाहिँ यो बफ अचार है, यो अचार चाहिँ उयो हालेको थिएँ मैले, के अरे टिमुरको छोप भक्कु माथिबाट, यो खाएकै हो क्या, हामीले खाएर अनि राखेको हो, मान्छेहरूले नि खाने।
मैले चाहिँ गीता बहिनीलाई सम्झेँ।
टिमुरको छोप हिजो टन्नै हालेको छु क्या त्यहाँ, अनि सबै सिलप्याक गरेको क्या, त्यही भएर अघि बिहान हालेर। कस्तो मिठो भएको छ। हजुरहरूले पनि यसरी नै अचार अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ 9707505529 है। यो अचार चाहिँ तपाईँले फेरि कति लेदो भन्नु होला, तर मैले टिमुरको छोप एड गरिदिएको
अनि अर्जुन दाईको चाहिँ 9823 9823670129 है।
बात गर्न चाहनुहुन्छ भने कल गर्नु दाजुलाई पनि।
चाहनुहुन्छ फ्रेन्ड रिक्वेस्ट पठाउन पनि राजन पर्दछ।
खैले त एउटा पट्ट खाइदिनु पर्यो, तर बिहान बिहानै ग्यास्ट्रिक होला हौ फेरि।
इसिआईबाट झिकेर खाइदिइहाल त, खाइहाल
ल्याउनु त। जम्मै
आज। अनि यो यस्तो अनि हाम्रो सुकुटी चाहिँ कस्तो छ भने अब टाढा पठाउनु पर्छ होइन, अब टाढा पठाउनु पर्छ, टाढा अनि धेरै टक्क लाएर अनि तातो पानी तताएर खलल्ल हालिदिने, त्यो सबै सर्लक्क जान्छ।
फर्सी काटिसक्यो। हो, यसरी भिजाउने हल्का मात्रै।
अनि त्यहाँबाट त ठ्याक्क लाएर अनि मिठो खाना आउँछ, धेरै पनि नगर्नु। ल अब भयो,
बास्ना जान्छ, मिठो हुँदैन फेरि। अब निकालिहाल्छु म यो।
निकालिहाल्नु साह्रो त्यस्तो भएर राम्रो सर्लक्क जाँदा तातो पानी हालेर के अनि टाढा बाटो विदेश लाग्छ लाग्छ नि बर्खा बेलामा
तातो पानीमा। ढुसी त अहिले लाग्छै लाग्छ नि, अबे लाग्छ नि। बर्खामा उयो कहाँ त्यस्तो त उयो नै हुँदैन नि। अब यो अचारहरू पो यसमा अब तेलहरूमा भएको हुन्छ, त्यस्तो प्रब्लम पर्दैन।
जहिले तहिले। हजुर
ल हजुरहरूलाई अब नजारा देखाउँदै जान्छु।
यो चाहिँ फेरि फर्सी मन्डा मैले टिप्न गएको बारीमा पनि टिप्ने मान्छे पनि खिचेको छु है, भिडियो बनाएको छु।
हो, भिडियो बनाएर ल्याएको। ल ल हजुरहरूलाई चाहिँ यो अचार खाइदिनु नि त एउटा, कि नखानु अहिले?
एउटा मोबाइल खाने हामी खाना झिकेर खाना खानु खोर्सानी खानु बिहान।
खोर्सानी नखाने बिहान बिहानै फेरि, पेटमा हान्छ फेरि।
झन् मिठो भयो त।
टिमुरको छोप र डल्लेको पेस्ट हाल्नुपर्छ, दामी हुन्छ है। म चाहिँ त्यसरी एड गरेर खान्छु। टिमुर अलरेडी लगाएको हुन्छ, मलाई चाहिँ अलिक टिमुर बेसकन मनपर्छ नि त। यो चाहिँ डल्लेको पेस्ट है मेरो, सकिन आँटेँ, डल्लेको पेस्ट भयो। टिमुरको छोप यहाँ राख्नु बिर्सेछु आज मैले, सकेको छ मेरो। यसमा चाहिँ म चाहिँ उब्रेको पाप्रेको यसरी राख्छु नि त। ल अब म
अस्तिको चिनीमा अचारको यति सम्झना आइरह कि
हो है बनाउने आलु किनेमाको बनाएको हो नि त त्यो आलु किनेमा छैन, अब 3 दिन जस्तोमा निक्लिन्छ होला, त्यसपछि बनाऊँ ल।
अब अहिले छैन कि आलु किनेमा हो।
म सुकुटी काटिहाल्छु ल दाजु। मजाले तोरीको तेल हालेँ ल, अनि सुकुटी काटिसकेँ मैले। अब यता पाँच फोरन मनपर्छ है मलाई, यसरी सुकुटी पटपट पटपट भुट्ने।
के कटाइदेऊ मन मन थाङकोटको डाँडो, कि त किनिदेऊ मेटा सिंह एक भाँडो, के कटाइदेऊ है गनगन थाङकोटको डाँडो, कि त किनिदेऊ मेटा सिंह एक भाँडो। कस्तो मनपर्छ यो गीत मलाई।
हो ल
आकाशैमा है मन मन चिलघुमे फनना, मेरो माया छ छैन भन। आकाशैमा है गनगन चिलघुमे फनना, मेरो माया छ छैन भन। फर्सी मन त केलाएको कपुर धारामा मलाई सबैजनाले, म त ठुली दिदीकोमा गएर बसेर केलाउँछु नि त, कस्तो राम्रो केलाउने, कस्तो राम्रो केलाउने भन्छ।
केलाउँछ, मजाले केलाउँछ फर्सीको मुन्टा त।
केलाउँछ अलिक ढिलो चाहिँ ढिलो,
ढिलो चाहिँ ढिलो छ दाजु, म जस्तो छट्टा छुट्टा छैन।
अलिक स्लो इमोसनको छु कि म, त्यस्तो झट्ट झट्ट फट्ट फट्ट छैन कि।
कपाल दाइ तपाईँलाई निधारमा आउँदा अप्ठ्यारो हुँदैन भनेको के?
मेरो कस्तो आदत भइसक्यो नि त, त्यही भएर कि
नकराउनु म हालेन सुकुटी र उयो।
कति राम्रो भयो तातो पानीमा गरेपछि हेर्नु त।
त मैले चाहिँ यहाँनिर फर्सी हालिसकेँ, यस्तो दामी भएको छ। म चाहिँ डल्लो डल्लै हाल्छु यो टमाटर चाहिँ।
हुँदा हुँदै
उसले अहिलेसम्म फर्सीको मुन्टा केलाइसकेको छैन।
भए पनि
हेर्नु, यसरी नै सरी घोल्ने अनि छोप्ने पकाउने, पानी एउटै नहाल्ने, दामी। आमामामा खतरा।
दिपिकाको फोटो देखाएर यो
ए अँ बिचरा दिपिकाको फोटो हेर्दै गीत गाउँदै हुनुहुन्छ नि, राम्रै हो नि दिपिका अघि। हो फर्सीको मुन्टा नि धोएर रेडी गरिसकेँ। अब यता तोरीको तेल, मलाई चाहिँ काँचो काँचो तोरीको तेल चाहिँ बास्ना छ नि, यो सागमा चाहिँ लटर पटर लटर पटर आएको चाहिँ एकदम मिठो लाग्छ क्या बास्ना, के भन्छ उयो क्या। यसरी नै पड्काइदिन्छु ल म। अब तेल मजाले खरिएको छैन है, मलाई चाहिँ यस्तै मनपर्छ। अनि बास्ना पनि काँचो काँचो तोरीको तेल आउँछ क्या यसमा, मिठो हुन्छ क्या। यता चाहिँ फर्सी पाक्यो मेरो, हेर्नु त। आहा, लसुन पनि हालिदिएको छु लास्टमा सिँगै सिँगै चारवटा, अनि यो हरियो खोर्सानी पनि हालेको छु सिँगै सिँगै। लडाउने एकछिनमा माम पाकिसक्यो। यता पानी झरीमा मिठो हुन्छ क्या, पानी सल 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 परिरहेको छ बाहर। दामी भयो। अरू दालाई फर्सी फर्सी पनि खानु ल।
खै यति हाल्यो त मलाई यहाँ चाहियो हेरौँ। खाने भनेर ल्याएको त हो नि। ए
खानु त, चाख्नु त।
पहिला म सुकुटी नै चाख्छु।
तातो छ है जालाखेर म नि एउटा खानु पऱ्यो। म त फेरि आत्तिने बानी छ कि।
हो त्यसरी हाल्नु, उल्टो थालमा हाल्छ हेर्नु। अल्लै मिठो, अलिकति नुन चाहिँ हालिदिनु है,
मिठो के मिठो अरे? अब बिहे हाल्दिनँ है प्लिज नुन त।
हाल्नु न अलिकति।
तपाईँ हाल्दा खानु पर्थ्यो बि यस्तो कडा होइन खुट्टा होइन।
सुकुटी साह्रो मिठो हाम्रो सुकुटी त।
दामी बास्ना हर हर।
हजुरहरूलाई भनेको छ केही उ हुँदैन, भयो भने
ढुसी सुसी पऱ्यो ओऱ्यो भने पनि तातो पानीमा पखालेर निकालिहाल्नु है, तर फेरि बास्ना हराउँछ।
ढुसी पऱ्यो भने तातो पानीमा सर्लक्क एकचोटि तताएर हालिदिनुहोस्। बाख्रा सर्लक्क निकाल्यो, त्यो ठ्याक्क जान्छ अनि टक्क निकालिहाल्नु अनि टक्क यस्तै गरेर बनाएर खानु।
खानेहरूलाई त थाहा हुन्छ प्राय।
हेर्नुहोस् यहाँ यसरी बनाउनु पर्छ ल हेर्ने, तर योभन्दा दामी बनाउँछु नि मैले नि।
हेर न फेरि अब छोप्छु नि एकछिन,
सोध्नु भएन, यो झरेको यो राम्रै ठाउँको टिपेर हाल्नुहोस्।
अब हाल्छु नि म त, किन नहाल्नु।
हाल्नुहोस्। अनि ल मैले चाहिँ हामी चाहिँ गीता बहिनीहरू, साइली बहिनीहरूलाई सबैलाई त्यसरी फेरि मुखाबाट फुकाउने होला मेरो गीता बहिनीको।
गीता दिदीको फेरि मुख रसाउने होला अब फेरि।
अनि
फर्सीको मुन्टा इधर उता त पाउँछ उता नि है।
अनि मेरो हङकङको बहिनीहरू नि सबैजनालाई खालि बाटै ल्याउने, बाटो हामी कुर्छौँ बस्छ।
ल दाजु जानु, बाटा लिएर आउनु पर्दैन नै। अँ म त बाटामा बस्ने।
म त यस्तै बस्ने, हिजो यस्तो बस्दा हुन्छ म त बाटोमा बस्दिनँ,
जान्न अर्जुन दाइ प्लिज जान्न। आया खुट्टै दुख्यो नि त, उभिँदा उभिँदा हेर्नु न एक्सर्साइज।
आर्मी हुन पर्ने।
अब यो तितेबी चाहिँ म गर्छु ल, उयो गर्छु के भन्छ तताउने मात्रै। आमामामा एउटा दुईवटा तिन थरी चार थरी है। म चाहिँ पहिला फर्स्ट र यससँग खाने, अनि योसँग, अनि बाँकी चाहिँ यिनीहरूसँग। ल है हजुरहरूले चाहिँ डालमुट मलाई देख्छ देख्दैन अर्जुन त, एकचोटि हेरिदिनु त।
त्यहाँ बस त एकचोटि, म पनि हेरेर मलाई पनि सुटिङ गर्न सिक्नु पऱ्यो नि त।
एकचोटि यहाँ आउनु त, मलाई कस्तो देखेछ टक्क लाएर हेरिदिनु। राम्रो देखेको चाहिँ छैन हेर्नु त।
जात भने जातै हो, कनिका पनि भातै हो कि। कस्तो राम्रो सर्टको लुङ्गी र टी सर्टले भगवान् कसम है सँगै लुङ्गी लगाएको छ।
मैले आज लुङ्गी लगाएको छु क्या, लुङ्गीभित्र चाहिँ फेरि पेटीकोट छैन है। अर्जुन दाइले पेटीकोट लगाएन, यो गर्न सजिलो हुन्छ भन्छ, आफूलाई फेरि असहज लाग्छ भने। एकछिन लिपस्टिक चाहिँ अलिकति लगाउँ ल,
कस्तो खालको मान्छे
लिपस्टिक भन्दा पनि यस्तो क्या ग्लस। ल आउनु है, धेरै नाटक नगर्नु ल, खाम भात
यस्तै बत्ती बले जस्तो हुनुहुन्छ तपाईँ होइन?
हो र कस्तो।
हजुर, अलिकति टाउको चाहिँ नआएको कि जस्तो छ
ल अब हजुरहरूलाई देखेको छ भने तपाईँको पनि देखेको छ, यहाँ आउनु नकराउनु धेरै, यहाँ बस्नु त।
थर्काइदिने कि मलाई त के हो के हो कुरै बुझ्न सक्दिनँ।
कुरा बुझ्नै नसक्ने है,
बुझ्ने गाह्रो मायाको पारा भनेको
गर्मी भएर मऱ्यो हौ एकछिन। यो झ्याल खोलेको छैन रहेछ।
अनि यो गरेर हिँड्छ त हामी।
फ्यान पर्दैन है आज त, त्यस्तो घाम लागेको छैन नि त।
पर्दैन आज त पर्दैन, पर्दैन आज।
ल हेलो हजुर नमस्ते मेरो दाजु, अनि म काइलीको तर्फबाट धेरै धेरै माया, सुकुटी र फर्सी, अनि यो तरकारी, कतिवटा तरकारी तर कतिवटा तरकारी थाहै छैन।
कसको सर्ट पाउने?
यो खल्पीको अचार चाहिँ खाउँ, कतिवटा खानुभएको तरकारी भन्नु।
खाने खल्पीका छ त म नि खाने।
यो हाम्रो चाहिँ खल्पी हुइट डल्ले है, दामी च्वाक छ। हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ 970
मेरो गीता बहिनीको मुख रसै हाल्छ नभन है धेरै, हो एउटा मात्रै हाल्छ, एउटा मात्रै हाल्छ।
कतिवटा जिरो 970 750 5529 है। टक्क उसलाई चाहिँ फेरि उसकै नम्बर दिनु हतार हुन्छ।
9823670129। अनि हो नि त दिन पर्यो नि सबैले भन्नुहुन्छ, अब के अरे बल्ल बल्ल पाएँ भन्नुभएको छ, खुसी हुनुभएको छ सबैजना दसैँ दिन।
सही सही सही। यसको झोल फेरि कम्ती मिठो लाग्दैन मलाई।
र ल ह्याप्पी साउन सङ्क्रान्ति। आज सबैजना देश विदेश हुने, हाम्रो नेपाल हुने सबैजना एकदम रमाइलोसँग मनाउनु, एकदम खुसीवाली हुने, एकदम ह्याप्पी हुनु, मनमा जे जस्तो भए पनि जस्तो भए नि एकदम राम्रोसँग मजाले खाना खानु गर्नु।
अचार अझै हालिदिउँ?
अब भर्खर खाना खाने बेला भयो, आज चाहिँ मेरो बहिनी हाउ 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 भएर म छिटो गर्नु पाएको क्या।
छिट्टै होइन, 12 बज्न आँटेको क्यारे आज त, साँच्ची भनेको हो।
कहाँ बजेको छ घडी हेर त,
लु हेर्नु त, लु ल्याउनु त मोबाइल। साह्रो दोष दिने बेहोरा नराम्रो क्या। लु यो कति भयो त, लु हेर्नु, 11:40 हुन आँट्यो, अनि 11:36।
11:40 36 त।
अनि भनौँ न अब लगभग लगभग 12 बज्न आँटेको भन्दा पनि भइहाल्यो।
अनि तर ठिकै खाना खाने टाइम राम्रै हो। ल खाऊ तिमी खाँदै गर। म चाहिँ यसो सबै साथीहरूलाई, म साथीभाइ दिदीबहिनी दाजुभाइहरूलाई सबैलाई म चाहिँ एकदम उयो गर्छु।
ल खाँदै गर्नु, तपाईँको कुरा गर्नु ल।
अनि कस्तो हुन्छ भने आज साउन सङ्क्रान्तिमा बोलाउन पर्ने बोलाउनु, जान पर्ने ठाउँमा जानु। म चाहिँ आज बहिनीकोमा आउन भोलि नै छोडिन्छ।
तर यो भिडियो चाहिँ भोलि छोडिन्छ है फेरि।
मेरो बहिनीकोमा ल उहाँ बोलाउनु पर्ने, म यहाँ दाइ आयो भन्ने सोच्नु होला। बहिनीलाई मैले अस्ति बोलाएर म चाहिँ आज यहाँ आएको, किनभने हिजो यहीँ आएर काम गरेर म 3-4 दिनको बाद हिजो आएको। त्यही भएर धेरै दिनपछि भेट भएको हाम्रो साथी सङ्गीसित भनेर। अनि यो खुर्सानी चाहिँ मैले आज बिहान ल्याएको, एकदमै के कस्तो छ, कसरी छ स्मेल सुँगा, स्मेल गुड छ। अनि मेरो गीता बहिनी, साइली बहिनी, मेरो अब हङकङमा हुने बहिनीहरू, प्रेसा बहिनी, अनि पूर्णिमा बहिनीहरू, अनि एकजना मेरो बहिनी हुन्छ पार्लरको, एकदमै मलाई माया गर्ने। अब उहाँले चाहिँ नाम भन्दा पनि हङकङको बहिनी भन्नुभएको छ। अब हङकङको बहिनी भनेपछि हुन्छ होइन। अब कोहीले नाम भनेको मनपर्छ, कोहीलाई मन पर्दैन।
कस्तो मिठो भएछ,
अनि मेरो चाहिँ तिरसिटीको रमा थपलिया बहिनी एकदमै मेरो मुटुभरिको माया। अनि मेरो पोखराको मिरा गुरुङ बहिनी, अनि त्यहाँबाट त एकदमै माया। अनि मेरो एकजना ज्योति राई भन्ने, फेरि के भन्ने इन्डियाको के भन्छ अरे उसमा हुनुहुन्छ है, म भन्न आएन अहिले। अनि जति नै इन्डियामा हुने हाम्रो जति नै सबैजना के दार्जिलिङ होस्, सिक्किम होस्, गान्तोक होस्, बिजनबारी होस्, कालेबुङ होस्, दार्जिलिङ होस्, चौरस्ता होस्, खरसाङ होस्, सिलगढी होस्, अब जति नै हाम्रो उताको इन्डियाकोलाई पनि धेरै हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै माया, साउन सङ्क्रान्तिको शुभकामना, ह्याप्पी साउन सङ्क्रान्ति। अनि साउन सङ्क्रान्तिले चाड बोलाइरहन्छ अरे। अब साउन सङ्क्रान्ति आउँछ, नागपञ्चमी आउँछ, जनै पूर्णिमा आउँछ, तिज आउँछ, अनि त्यहाँबाट कुशी औँसी आउँछ, बाउको मुख हेर्ने, अनि त्यहाँबाट त फेरि सोह्र श्राद्ध पूर्णिमा आउँछ होइन के अरे, अनि कुशी औँसी आउँछ, अनि तिज आउँछ, नेपाली चेलीहरूको चाड, महान चाड आउँछ, महान चाड आउँछ, एकदम रमाइलो हुन्छ।
कस्तो छिप्पेको हालिदिएको रहेछ,
अनि त्यहाँबाट त जनै पूर्णिमामा पनि लाखे नाचेर दुनियाँ रमाइलो गरेर देखाइदिन्छु हजुरहरूलाई। अनि तिजमा पनि त्यस्तै हुन्छ। अनि त्यो तिजपछि फेरि सोह्र श्राद्ध पूर्णिमा हुन्छ, ए सोह्र श्राद्ध पूर्णिमा, अनि त्यहाँ दसैँ तिहार, अनि एकैचोटि जात्रा मात्रै माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिले चाड लहट्ने, साउन सङ्क्रान्ति चाहिँ बोलाउँछ अरे कि, साउन सङ्क्रान्ति चाहिँ बोलाउँछ अरे।
भात साह्रो भएछ।
अनि मेरो बहिनी चाहिँ एकदम भएर खाना खाँदै हुनुहुन्छ, अनि काम पनि कति छ, मेरो पनि छ नि काम।
मेरो काम पनि छ नि त कति उतेर।
अनि तिमीसँग चाहिँ म गर्दिनँ भने के कस्तो अब यस्तो भन्दिनँ के यसलाई, यस्तो भन्न उ गर्न छ कि मैले अब मान्छेको के अघो मुतुम मुतुम बनाइदिने, पागल बनाइदिने दिनमा।
तपाईँ त सुन्तला अब।
मैले एउटा गीत लाग्यो, मेरो टिकटक कस्तो राम्रो सुत्दिनँ हामी त।
सुत्छ कि सुत्दैन रहेछ?
मलाई एउटा गीत मनपर्छ, बरसात में जब आएगा सावन का महीना, बरसात में जब आएगा सावन का महीना, बरसात में जब हो, बरसात में जब आएगा सावन का महीना, सावन का महीना, सावन का महीना, साजनको बना लुङ्गी अङ्गुठी गनगिना।
ए यो भने म गरिदिन्छु त अहिले। भात खाऊँ न पहिला भने क्या,
यस्तो भन्ने गीतमा कस्तो टिकटक बनाउन मन लाग्थ्यो, बनाइदिएन भने बहिनीलाई अर्को पऱ्यो बनाउनुहुन्छ।
अहिले बनाइदिन्छु त अनि बनाउँछु। कुन गीत अरे?
बरसात में जब आएगा सावन का महीना, यस्तो गीत हुन्छ नि अनि मान्छेले।
बनाइदिन्छु म।
अनि
यस्तो मिठो भएछ यो सुकुटी र फर्सी त, तर तातो भएर नि गाह्रो भयो क्या, ओठै पिल्छ अँ भने क्या है।
बुइ साह्रो मिठो भएको एकछिन सेलाएर खाऊ न भन्छ त मान्छेले, सातो सेलाएर खानु। अनि लभ पर्दा पनि बिस्तारै बिस्तारै, आज भर्खर बोलेको छ, भोलि भोलि पर्सि भोलि निकसी भोलि, अनि 2-3 महिना। अहिले त लभ पर्ने बित्तिकै अनि इधर उधर सबै भइदिने, अनि जसले केटाले बोलायो नि गइदिने, केटीले बोलायो नि गइदिने, अनि त्यहाँबाट त फेरि रमाइलो गरुन्जेल इन्जोय गरुन्जेल आफ्नो भइदिने, अनि अलिकति चित्त नबुझे अनि त्यहाँबाट त
हो त्यो चाहिँ हो।
इधर उधर भइदिने। अनि त्यही भएर के अनि मान्छेलाई कहिले पनि नभएको कुरा नेपाल सुध्रिनलाई धेरै टाइम लाग्थ्यो।
सुन हजुर,
टोइलेट सफा गर्ने त्यो झुसहरू कहाँ छ?
यतिखेर एकछिन स्टेप
ऊ यहाँ मुनि छ, यहाँ चप्पल लाएर
काटेन
अनिताले हाँसेर मारेर ऊ त्यहाँ छ मुनि,
ऊ त्यहाँ छ बहिनी, त्यही लिएर जानु, त्यो मुनि ल्याएर फेरि तिमी त्यही माथि राख्ने।
होइन हौ त्यहाँ मुनि छ ऊ। होइन होइन नि, ऊ फाल्टै राख्छ त्यहाँ।
अनि ल सरी है, I'm sorry है।
के भन्दै थियो?
अनि त्यस्तो भइदिने, नेपालको कानुन दैबाल जानुन् भनिदिने, अनि राम्रो मान्छे चिन्न नसक्ने नेपालीहरू, अनि नराम्रो मान्छेलाई एकदम रेस्पेक्ट गर्ने, राम्रो मान्छेलाई चाहिँ साइड लगाइदिने के। नेपालमा यस्तो कानुनहरू आइरहेको छ, त्यसको लागि मैले के बोलेँ के भने सरी, I'm sorry होइन। के अरे अब जस्तो भन्छ, अब हामीलाई कस्तो नराम्रो भयो भने गणेश नेपाली त्यसरी सुसाइड गर्नुभएको, पेट्रोल खन्केर उ गरेर हामीलाई पनि धेरै नराम्रो भयो।
हो है साँच्ची मैले
उहाँको परिवार छ, बुढी छ, बालबच्चा छ, आमा बाबा छ, उहाँले नै बिचरा पठाउ गरेर खुवाइरहनु भएको मान्छे।
हो
अब हामीलाई त्यस्तो होस् भन्ने हामीले भनेको छैन, तर उहाँले किन त्यस्तो उ गर्न सक्नु भएन कि किन त्यो चाहिँ अब एउटा कुरा भयो भन्दैमा 1000 रुपियाँ 10,000 तिर्न पर्छ भनेर एकैचोटि पेट्रोल खनेर मर्न पर्छ भन्ने पनि उहाँलाई बाध्यता थिएन। हामीलाई नि कति टेन्सन छ, हामीलाई नि कति पिर छ, हामीभन्दा तलको मान्छे कस्तो कस्तो मान्छे छ, माथिको मान्छे कस्तो कस्तो छ। नेपालको यस्तै हो चालचलन, जसको पावर पोस्ट हुन्छ, जसको अलिकति ऊ हुन्छ, त्यसरी राम्रो जागिर पाउँछ, त्यसरी ऊ हुन्छ, त्यही मान्छे बन्छ। अब त्यो तरिकामा जाने भने क्या, अब 2100 कति भइसक्यो शताब्दी, अहिले त कति भइसक्यो होइन। त्यो लाइनमा चाहिँ जानुपर्छ कि हामीले, किनभने कसैले नि गाल पार्न हुँदैन। अब अहिले आएको बालेन सरकार, सुदन गुरुङ, अनि त्यहाँबाट त जति तोसीमा कार्की, अब जति शोभा के भन्नेहरू है, म त फेरि राजनीति मलाई थाहा पनि छैन, अहिलेसम्म मैले एउटा भोट हालेको पनि छैन।
त्यो चाहिँ सही हो।
त्यो कुरामा चाहिँ मैले गरेको होइन कि, किनभने कसरी कसरी इन्सल्ट नगरौँ। 35 वर्ष 36 वर्ष हामीले थाहा पाउँदाखेरि नेपाली काङ्ग्रेस जिन्दाबाद, एमाले जिन्दाबाद, माओवादी जिन्दाबाद भनेर हिँडेर नि हामीले के पायौँ त, के चाहिँ गऱ्यौँ त? यो देशमा कहिले पनि विकास हुन सक्छ? 5 वर्ष, 5 वर्ष के 5 वर्ष हुन दिनु न, 5 वर्ष कटाउन दिनु नि त यिनीहरूलाई, यति अहिले आएको नयाँ सरकारलाई हो त्यो भनेर। अनि त्यसो भन्दा पनि मेरो केही गल्ती भयो भनेदेखि I'm sorry, very sorry, कान समातेर यहाँ सुन्नु। कहिले पनि बालेन शाहलाई दोष नदिनु, सुदन गुरुङलाई दोष नदिनु। सुदन गुरुङ बालेन शाहहरू भनेको एकदम राम्रो मान्छे हो। हर्क साम्पाङलाई पनि मान्छेले मानेकै थिए, उहाँलाई फेरि अहिले पाटन लानु पर्ने बेला भएछ।
नकराउन
ल तिमीलाई फेरि मनपर्ने मान्छे हो, अब कारण सुन्नु। अनि ज्ञानेन्द्र शाही पनि बिचरा है जानेर बोल्नुभयो कि नजानिकन बोल्नु भएको छ, त्यसमा एकदम राम्रो छ, अनुहार परेको जुङ्गा छ, यताउति छ, त राम्रै छ।
राम्रो छ ज्ञान साइमा।
अनि भन्दै अब हामी नेता सेताको कुरा केही गर्दैनौँ। हाम्रो जति नै देश विदेश हुने मान्छेहरूले सबैले साउन सङ्क्रान्ति मनाएर एकदम राम्रो गरेर खानुहोस्, पिउनुहोस्, बस्नुहोस्, आफ्नो मनमा शान्ति गर्नुहोस्, केही टेन्सन नलिनु, जस्तो पर्छ त्यस्तै चल्छ रहेछ कि जिन्दगी है,
त्यो त त्यही त होइन।
जस्तो पर्छ त्यस्तै चल्छ कि।
ल है अर्जुन दाजु चाहिँ गफतिर व्यस्त हुनुभयो, बिस्तारै खानुहुन्छ दाजु चाहिँ। अब माम थोरै लगाइदिए है, माम थोरै लगाइदिए भन्नु लगाइदिएको छु, खानुहुन्छ होला। कम्ती मिठो भएन आज खतरा दामी
गरिदिन्थेँ, कसम गरिदिन्थेँ यसो नि।
कस्तो मसिनो।
अनि हामीले चाहिँ मेरो चाहिँ सोच, मैले जब 4 कक्षाभन्दा पढेको छैन, मलाई राजनीति केही थाहा छैन, मैले अहिलेसम्म भोट पनि चुनाव पनि हालेको छैन, केही पनि गरेको छैन होइन। तर मलाई त्यसमा केही उ छैन, किन हामी त नेपाली छ। अब जस्तो मेरो घरमा कोही जाने, मेरो छोरा 5जना, मैले 6जना, अनि मेरो ठुलोबाबुको सबैजना गर्दा त्यो मान्छे पछि पार्टी भयो कि एकैजुट भएर राम्रो गरौँ न नेपालमा। एउटै मन्त्री, एउटै राष्ट्रपति, एउटै गृहमन्त्री, एउटै उ गरेर अनि त्यहाँ टक्क बसेर सबैजनाले एउटैले एक्सेप्ट गरौँ त हाम्रो नेपाल कसरी बन्छ। सिङ्गापुर, स्विजरल्यान्ड, अमेरिका, लन्डनभन्दा पनि ठुलो हुन्छ कि, राम्रो हुन्छ, एकदम झिलिमिली छ। ऊ एक पार्टी रे, ऊ एक पार्टी रे, कोहीले कान काट्ने रे, कोहीले धान काट्ने रे, कोहीले गहुँ काट्ने रे, कोहीले कोदो टिप्ने रे, कोहीले चुट्ने रे, त्यस्तो नहुने कि एकदम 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 स्ट्यान्डर्ड बनेर हाम्रो नेपाल स्ट्यान्डर्ड बनाउनु त हामी सबैजना एकजुट हौँ कि एउटै पार्टी बनाउँ कि। अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा पार्टी, यति गरौँ कि के को माले, के को झाले, के को काले, के को गोरे, के को काङ्ग्रेस, के को माओवादी, त्यस्तो नहुने कि सबैजना मिलेर आफ्नो देश बनाउँ कि। नेपाल स्विजरल्यान्ड हुनलाई एक वर्ष पनि लाग्दैन, सबै हामी जनताहरू मिल्यौँ भने भन्दै आजको हाम्रो यो उसबाट हजुरहरूलाई सबै धेरै धेरै मेरो बोली कस्तो के लाग्छ म त त्यस्तो ठुलो मान्छे पनि होइन, सानो मान्छे नि होइन। अब ठिकै मैले चाहिँ त्यति भनिदिएँ हाम्रो आफ्नो तर्फबाट। एकदम धेरै धेरै धन्यवाद हजुरहरूलाई, धेरै माया, ह्याप्पी साउन सरती। अब म पनि खाना खान्छु ल, खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै सँगै खाने है। तुझे भूलने से पहले मेरी जान चली जाए, एउटा टिप्या बनाएँ म यहाँ मलाई।
यो गीतमा होइन अहिले बनाइदिन्छु।
ल खाएँ मैले पनि। आमा भात चाहिँ बेसी हाल्ने, हाम्रो बहिनीको हात एकदम ठुलो छ अनि हृदय पनि ठुलो भएर नि मान्छे पनि ठुलो भएर राम्रो हुन्छ मेरो बहिनीको।
आमामामामा कस्तो खायो मलाई त नन स्टप तरकारी बेसी भयो क्या मलाई त। त्यति होइन तरकारी यति अनि
तपाईँलाई तरकारी त्यति मन पर्दैन नि त, त्यही भएर कि
धेरै तरकारीमा खानु त त्यसै पाउँदैन।
यो चामल चाहिँ नौलो अनौठो चामल खायो, फर्स्ट टाइम खाएँ यो चामल चाहिँ। म पसलमा गएर म भन्छु, भन्ने हो म त, मेरो त मनमा पाप छैन।
के खालको चामल, के खालको चामल
पानी धेरै हाल्यो भने ल्याछ के हो नि भने के यो चामलको नाम के थियो? बोरा कहाँ खायो म यहाँ?
बोरा त कुन चामल
जस्तो गर्नु त त्यो बोरा हेरिहाल्नु है।
फोहोरमा फाल्यो कि बा। अनि
खाँदा खाइन्छ।
एकदम पानी थोरै हाल्दा पनि क्याचक्क हुने, अनि पानी थोरै हाल्दा पनि एकदम अरो अरो हुने क्या यो चामल है।
हामीले भात पकाउने मौका ए त्यस्तो हुन्छ।
नयाँ चामल भएर होला हौ, नयाँ चामल त्यस्तै हुन्छ अरे नि त, हुन्छ न पुरानो चामल चाहिँ राम्रो अरे नि त है।
हजुर चाहिँ मेरो बहिनीले दिएको मन्जरी बहिनी।
तितेबी मन्चुरियाले ल्याइदिएको अब लास्ट एकचोटिलाई छ है, खतरा भएछ यो तितेबी दामी
हाम्रो मुख पनि मिठो भयो नि।
हो तितेबीले है।
यो करेलालाई यसले गर्दाखेरि
एकजना मेरो दिदी हुनुहुन्छ धनकुटाको, उहाँको माइती चाहिँ बाङलुङ अरे, तर बिहे चाहिँ शङ्खसभा भएको अरे क्या उहाँको।
हजुर। कोही पूर्व कोही पश्चिम कोही उत्तर दक्षिण जम्मै भन्छ नि।
अमिलो
खै के अमिलो भयो नि
खल्पीको
साह्रो मिठो खल्पेको अचार त भन त बिउ त।
अब सबैले आफ्नै मिठो भन्नुहुन्छ नि भन्नु त, तर खानेहरूलाई चाहिँ थाहा हुन्छ नि त ठ्याक्कै। अनि त्यसपछि चाहिँ म दिदी चाहिँ बिहे गरेर शङ्खसभा जानुभएको रहेछ, तर अहिले हाल चाहिँ धनकुटामा हुनुहुँदो रहेछ क्या होइन।
ए
अनि उहाँको छोरीले चाहिँ अर्डर गर्नुभएको थियो कि आज पठाइदिएको छु हजुरहरूले, अब भोलि या पर्सि पाउँछ, किनभने अहिले बाटो उयो।
हजुर।
अनि एउटा कुरा यो हाम्रो नेपाल क्यान मुभलाई के गर्ने है, यताबाट राम्रो सामान पठाएको हुन्छ, उता पुग्दाखेरि कस्तो तनाव हुन्छ क्या, के गर्ने होला।
अनि टेन्सन क्या।
अनि क्लेम गऱ्यो भने नि पाउँदैन है।
हजुर।
ठिक छ, अचारहरू लिकेज भयो ओऱ्यो भने त त्यो हाम्रो जिम्मेवारी हो नि त होइन, तर फुटेर पुगेको हुन्छ क्या उहाँ, लात्तार पात्तार फुटेर पुगेको हुन्छ। अनि कस्तो तनाव भएको छ मलाई अहिले, के गर्ने होला, कुन चाहिँ कुरियर दामी छ होला मलाई भनिदिनु न है, कुरियर कुनै छ भने।
आधा खुर्सानी है मेरो यो आधा खुर्सानी। मैले त यस्तो केयरलेस पनि गरिदिन्छन् कि।
त्यो अहिले फेजल हो कि फजल भन्ने रहेछ, सेफ तरिकाले पुऱ्याउने, तर कुरियर चार्ज चाहिँ हेभी रहेछ। त्यो पनि फेरि सबै एरियामा जान्छ भन्ने छैन रहेछ, पोखरामा रहेछ, अनि यहाँ भ्यालीभित्र जाँदो रहेछ,
त्यो त कस्तो मिठो खुर्सानी आमामामा बास्ना हरर।
सबै मुछेको एकैचोटिमा।
यस्तो नि खाने
ए आमा हो, तितेबी फर्सीको मुन्टा। अनि तपाईँले अनि फर्सीको मुन्टा फर्सीको तरकारीको टेस्ट पायो कि पाएन अनि?
जम्मै पाखा एकै ठाउँमा जाने हो जम्मै यो आखिरी।
अनि हाम्रो दिदीलाई धेरै धेरै माया, हाम्रो सानो दिदीहरूको पनि पुरा हेर्नुहुन्छ अरे भिडियो, हामीलाई माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई है। म उयो हाल्छु ल, फर्सी हाल्छु ल यहाँ।
ल हस्
पेट त फुट्ला जस्तो भयो नि त मेरो त, धेरै खाएर के गर्ने होला।
आत्तिएर नखानु न।
अँ है, यो भात त खान सक्छु जस्तो त लाग्दैन। तपाईँलाई हालिदिउँ फर्सीको तरकारी अलिकति।
सन्चो छैन के होला बहिनीलाई?
आज कति हालेँ मैले तरकारी त हेब्बी खाएँ।
खानुपर्छ, 5 दिन लगाएर खाएको पाउने जिन्दगी।
त्यो त हो कि, तर पेटै बिजाउने गर्दा के खानु हो? एउटा उयो चाहिँ खान्छु है लसुन। तपाईँ खाने लसुन? मेरो अमिरा दिदीको हालेँ तरकारी त मर्ने भक्कु हालेँ मैले त ल। अनि जतिजनाले माया गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अनि स्पेसल्ली मेरो अचार चाहिँ एकदमै दोहोऱ्याइ तेह्राइ खाइदिनु भएको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जतिजनाले झन् अघि त एउटा भिडियो पठाइदिनु भएको रहेछ है, के अरे मकैको मामसँग के मुछेर खानुभएको उयो तरकारी सरकारी केही नचाको कति मिठो भन्नुभएको छ। हामीले मिठो भन्नुभन्दा पनि हाम्रो परिवारहरूले चाहिँ किनेर खाइदिँदा मिठो भनिदिँदा धेरै धेरै माया ल। हजुरहरूको आशीर्वाद यसरी नै लागिरहेको छ हामीलाई है दाजु।
हजुर,
दालमोट खान्छु भनेको सकिनँ आज खान। तरकारी हेब्बी हालेको थिएँ कि तरकारी टन्नै खाएछु कि मैले।
भात पनि थप्नु भएन।
भात त यही हो पुरा, तरकारी चाहिँ थपेँ क्या। भात त टन्नै हालेको थिएँ नि त पहिल्यै मैले।
भल्लै मिठो।
आज शुक्रबार है के होइन?
अब फ्राइडे हो,
किन पुरा साइलेन्स तरिकाले खाँदैछ त?
यसरी खाने सबैलाई भन्ने भनिस यहाँ खाइरहेको छ आफूलाई गीता बहिनी सम्झना आयो, गीता बहिनी जहिले थुकायो भन्छ।
हो, कस्तो मजाले खानुभयो तर दाजुले। आमा त्यसरी खाने हो नि त। आया
सेतोमा भनौँ चामलको पिठो पहेँलो बेसार, सेतोमा भनौँ चामलको पिठो पहेँलो बेसार, पहेँलो बेसार, साउने सङ्क्रान्ति आएर हेर्दा गएछ असर।
के भन्नु आँटेको होला भनेर के भएको होला?
अब आजबाट असर गयो नि त। असरको 15 हामीले दही चिउरा खायौँ नि, जस्तो अब साउन 15 खिर पकाएर खानुपर्छ कि सिम्पल तरिकाको खिर।
आज
यस्तो भन्दिनँ कि के कुरा गरेँ के कुरा गर्थेँ नि म त कहाँ कहाँ गएँ।
बाउलाई बाउलाई भन्छ नि मलाई घरिघरि, के भएको होला है? रिसै उठेर आउँछ अघि क्या
अब आउने 15 आज 1 गते भयो, 15 गते चाहिँ हामीले खिर पकाएर खाने कि यहाँ बुढाले खाँदैन, हामीले खाने, म नि खाने, मेरो स्टलले बनाउँछ, म बनाउँछु खिर कि।
हो। आउँछ खिर बनाउन?
अर्जुन दाले के आउँदैन होला।
नाटक कति नाटक गर्नु जान्छ यो र नभए
यो हो नि त फर्सी।
धम्मे है। त्यो चिल्लो टाइपको गोलो गोलो हुन्छ, त्यस्तो चाहिँ मन पर्दैन।
त्यो देख्दा पनि विकास नभए होला जस्तो छ।
चिल्लो गोलो टाइपकोहरू है।
तर हुन्छ कृषि गर्ने मान्छेहरूलाई इफेक्ट पर्ला, I'm sorry भयो भने हामीलाई चाहिँ हाम्रो गाउँको बारीको काल्नेमा फलेको अलि यस्तो यस्तो टाइपको त्यस्तो फर्सी मनपर्छ कि, त्यही भएर भनेको।
त्यति ज्ञान पनि छ।
तिम्रो अहिले
साउन 15मा खिर खाने, अनि भदौमा माघ पर्व चाड के अरे चाडपर्व होइन?
असार 15मा दही चिउरा, भदौमा जनै पूर्णिमा
जनै पूर्ण कहिले हो?
अब आउँदैछ त।
भदौमा? जनै पूर्णिमा भनेको जनै लाउने।
भदौमा क्वाटी खाने, क्वाटी खाने कि जनै लाउने, क्वाटी खाने उ गर्ने जनै पूर्णिमा। तिजमा कुसी औसी बाउको ऊ हुन्छ, यस्तो यस्तो हुन्छ। अनि बाउको मुख हेर्ने, नहुनेले गोकर्ण जाने, बेतराजी जाने, कुनै मन्दिरमा गएर उ गर्ने, त्यस्तो हुन्छ कि।
बाँचुन्जेल बाबाआमालाई एकदमै आदर सम्मान इज्जत दिनुपर्छ। एकदमै आफूले सकेको उनीहरूलाई माया गर्नुपर्छ।
गर्न पर्छ। मरेर गएर
त्यो मरेर गएर मन्दिरतिर गएर नरिवल फुटाउने ओर्ने हुन त आफ्नो हो है।
त्यो चाहिँ I don't like.
बाँचुन्जेल बाबाआमाको हृदय दुखाउनु भएन, मन दुखाउनु भएन। आफ्नो जन्म दिने बाबाआमा होस् अथवा कर्म दिने बाबाआमा होस् होइन, सासु ससुरा अथवा आफूलाई जन्म दिने बाबा सबैलाई मान सम्मान गर्नुपर्छ, आफूले सकेको सहयोग गर्नुपर्छ, एकदम टेक केयर केयरिङ गर्नुपर्छ।
बस
त्यो नै धर्म जस्तो लाग्छ है मलाई।
हो, त्यो मेरो कपाल काटेर 13 दिनसम्म नुन नखाएर आफ्नो जिन्दगीमा मास र त्यो कोरा बारेर बसेको चाहिँ मलाई पनि मन पर्दैन है। अब त म त पनि त्यस्तो जस्तो लागेको थियो।
बाबाआमा बाँचुन्जेल मिठो आफ्नो साथमा राख्ने।
के खान्छ बा आमा, के खान्छ? त्यो मरे बाबुले केरा खान्छ भने खान्छ, बाबुले केरा दियो भने बाबु तिमी केरा खान्छ भने कहाँ उठेर खान सक्छ मरे बाबुले, गइसक्यो बा।
कुरा पनि के खालको गरे होला है बच्चाले जस्तै।
अन्त बोतल खानु
केरा चाहिँ कसलाई खुवाउँछ त अनि? सुकुटी हेर थन्को लाग्यो, नफाल्नु ल, कस्तो मिठो हो सुकुटी नि। आज धेरै लगाएको छु म सुकुटी नि, मैले पनि जोड खाएँ सुकुटी। आइया अब चाहिँ पुग्यो है। चिसो कोक खानु मलाई।
तै जा अब त्यहाँ
उसलाई रिस उठाउनुपर्छ कि, सिरानी बोक्छ कि ऊ त्यो सिँढीमा गएर भोक लाग्यो सुती पनि दिन्छ त अहिले।
म सुत्ने रहेछु।
अघि के बाचा गरेको छ नि फेरि भिडियो गर्नुभन्दा अगाडि, म के गर्छु टिकटक होइन, म के गर्छु अनि तँ यो गर भनेको छ कि छैन फेरि?
टिकटक भन्नु त्यो सम्म चाहिँ गरिन्छ, त्यहाँभन्दा बढी चाहिँ
ज्यानले धान्दैन होला भनौँ न।
तर मिठो भएको फर्सी मैले त फर्सी नहाल्ने भने यसरी बनाउनु मलाई नै आउँछ नि।
अब फर्सी हालेको दामी हुन्छ नि दाजु। म त घिरौला भन्दा पनि फर्सीमा दामी लाग्छ। अझै मुलाहरू हालेर पनि दामी हुन्छ है।
बनाउँदा पनि जे पनि दामी हुन्छ।
अचार लिन आउँदै हुनुहुन्छ क्या मेरो, एकजना सर आउँदै हुनुहुन्छ।
तपाईँ अचार दिनु जानु न दिन
होइन आउनु भएको छैन नि त, ठ्याक्कै मैले 12:30तिर बोलाएको छु क्या।
दाजुभरिको आँखा एउटा भन्छ नि ठुलो दिदीले,
धेरै बनाउने क्या
यत्रो किन बनाएको, आफ्नो ठिक्क बनाउनु न, तपाईँलाई अलरेडी हामी ल्याइदिन्छौँ, 3 दिनसम्म खान्छ फ्रिजमा राखेर। अनि ठुल्ठुलो कराउनुहुन्छ क्या मलाई। आइया फर्सी थोरै हुन्छ भने है तरकारी बढी हिजो कि भन्दा पनि धेरै छ साग र फेरि सुँगुरको मासु।
बेलुकालाई हुन्छ
अब बेलुकालाई केही नभनौँ, यही सबै यही सिद्ध्याउने हो कि, त्यस्तो गर्नुपर्छ क्या।
हो।
हजुर
अर्जुन दाइले चाहिँ अघि बिहान पनि बिचरा नबनाऊ काइँली यही तरकारीहरू बना भने मलाई चाहिँ फेरि रौँ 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 फर्सी र सुकुटी खानु मन लागेको नि। अब फर्सी र सुकुटी बेसकन खानु मन लागेको
त अहिले बिहानको तिर्सना फेरि चेन्ज भएको छ कि।
होइन। ए अँ बेलुका हिजो बेलुका त घिरौला खान्छु भने।
अन्त हिजो तिमीले के भने घिरामला खान्छ भने त,
भयो अब के पनि नखानु,
अनि यस्तो मान्छे कहाँ पाइन्छ?
खोज्दा पनि पाइँदैन है म जस्तो मान्छे। हो
काभ्रेस्थली पदन सालचोकमा आएर खोज्नु है। अनि
हो। आमामामा आज त हेब्बी खाएँ मैले। तपाईँहरूले यो देख्दाखेरि चाहिँ भिडियोमा थोरै देख्ला, तर तरकारीहरू ज्यादा थियो क्या आज। माम चाहिँ अलिक कम्ती नै थियो होला है हाम्रो, कि धेरै नै थियो माम?
अब
जोड लडाएँ मैले नि माम चाहिँ आज।
आदि मैले अब फेरि जे काम जति काम गर्न सक्छु नि नखाँदा मात्रै,
खाएपछि अल्छी गर्छ दाइले,
अनि जति नि फेरि ग्लासमा खानु पर्ने भने पनि यो भात मात्रै नखास मात्रै हो। अब मलाई जे रेड लेभल ब्ल्याक लेभल यसो मलाई लाग्दैन, जुन रङलाई मलाई चाहिँदैन फेरि।
खाँदैन भात खाएपछि।
बेलुका 7-9 बजी।
7 बजे चाहिँ टुइक्क। अर्जुन दा, एक दिन तपाईँ यस्तो रसमत नखाइकन सुत्नु त कस्तो हुँदो रहेछ रेकर्ड? अहिलेसम्म जीवनमा रसमत नखाइकन सुतेछ है छैन तपाईँ? छैन होला है? छ कि छैन भने के? छैन होला रसमत नखाइकन सुतेको त। त्यही भाउजूले उयो गर्दाखेरि पहिला चाहिँ भित्र चाहिँ होला होइन सुतेको, त्यति नखाइकन चाहिँ त्यही होला सायद रेकर्ड। कुरा बुझ्दै छैन, कुरा बुझाएर क्लियरै भन्दैन भने।
चाहिने कुरो सोधे भए पनि भन्ने त।
यस्तो गर्छ नि त, टिमुरको छोप जहिले फ्याल्छ नि, मलाई कस्तो टेन्सन हुन्छ भने।
अनि सबै खाइसक्नु पर्छ भन्ने छैन नि त।
अनि त्यो पनि राखेको भए हुन्थ्यो नि त भरे लाने। नखानु न, मलाई कस्तो दुःख हुन्छ यो टिमुरको छोप बनाउने बेलामा। खोर्सानी ल्याऊ, धुवाऊ, त्यसपछि सुकाऊ, सुकाएर ल्याउने त तपाईँ हो, अनि केलाउने ओर्ने त नि हिजो डालोभरि मैले र अनिताले 40 केजी मासु यता काटिराखेको थियो, उता डालोभरि गरेर अनि टिमुरको छोप बनाएको त बेलुका।
त्यो लिन जाने उही नै हो फेरि। हजुर, हामीले पनि डाला भरि गरेर छोडिदिएर गएको थियो।
अहिले तपाईँले गर्नु त गर्छ, तर बिहान 10 बजे बस्यो भने ठ्याक्कै बेलुकाको 5-6 बजीसम्म डालो भरिँदैन, कृपया गरेर।
हजुर,
हेलो हजुर, अनि खै हजुरको खै चस्मा खोलिस्यो त, यसो खोलिस्यो त, देखाइस्यो त, फेस देखाइस्यो न, यता यता यस्तो देखाइस्यो न भन्छ होइन।
पहिलेको आफ्नो पनि हेरिस् न, पहिला आफू नि कस्तो थियो भनेर हेरिस् न,
के हो त्यो भने?
बुझ्नु होला नि त।
उफ, अचार पनि रुचेन है आज त, यो तरकारी बेसी भएर। लु आजको कति भिडियो चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई? म काइलीको तर्फबाट धेरै धेरै माया। मा मजाले खायो, जति खायो होला। अनि यो खल्पीको अचार चाहिँ हजुरहरूले अर्डर गर्न चाहनुहुन्छ भने, सबै अचारहरू अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ 9707505529 है, तपाईँहरूले अर्डर लिएर खान सक्नुहुन्छ है त। एउटा चाहिँ बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा, सिउसी किस पनि हामी दिइहालेको क्या दाजु, म भाँडा मात्रै गर्छु क्या दाजु।
जे हाल्नु गर्नु के पऱ्यो भने त्यसले के नि काम चाहिने।
तपाईँले काम गरेको देखेर आथा भयो मेरो जीवन।
ए हजुर,
खाना खायौँ होइन, खाना खाएर नि यो थन्का थन्की गर्छु, तन्जा अचार प्याक गरेर पठाइदिएँ भने होइन, बिहान गरेको अर्डरको प्याक गरेँ होइन, मैले चाहिँ प्याक गरेर आएँ। यहाँ हेर्नु, यी छोपेको पनि छैन, अनि मान्छे कहाँ छ यहाँ हेर्नु, खाएको यी मुढाहरू पनि। अनि म त दौडिँदै आएको दिएर अचार के भरे त लास्टमा यहाँ हेर्नु त मान्छे, एकछिन म देखाइदिन्छु। देख्नुभयो जिन्दगी, त्यो भाँडाहरू सबै छोपछाप गर्नु पर्दैन।
गर्ने गर्ने
त्यो के गर्छु भनेको थियो अघि।
गर्छ भने अहिले गर्ने।
यस्तो जिन्दगी देख्नुभयो। आया, म चाहिँ हतार हतार गरेर सबै पसेँ म यहाँनिर, अरूभन्दा पनि सबै नछोपिकन भद्रगोल पारेर रहेछ। के गर्नु, भ्याउँदै भ्याउँदैन कि कामै भ्याउँदैन भने के गर्ने होला, पागल दिवाना भइसक्यो म। ल अचारहरू चाहिँ सबै प्याकेजिङ गरेर छ नि तल झारिदिएको कि मैले, म र यहाँ अनिता अनि दिदी मिलेर तिनजना मिलेर। यो चाहिँ छ नि हाम्रो पर्क र यो बफको चाहिँ स्पेसल हाम्रो युके जाँदैछ है यो चाहिँ। अनि त्यसपछि टक्क लाएर टिमुरको छोप चाहिँ अलिकति नपुग्ने भयो, एकदमै एक्सट्रिमली सरी है, जति सके त्यति पठाएको छु है मेरो दिदीबहिनीहरूलाई। यो चिकन चाहिँ होइन ल जाने, चिकन चाहिँ यहाँ स्टक राखेको मैले, यति मात्रै हो स्टक। त्यसपछि यो बफ र पर्क चाहिँ ल धेरै धेरै माया। अर्जुन दा मस्त सुतिरहेछ है, म यहाँनिर गाडी आउनु आँटेर बोरामा क्या कार्टुन कार्टुन मिलाएर लानुहुन्छ नि त यहाँबाट, अनि माथि तल माथि तल ओसारिदिएको क्या, भर्खरै सक्यो। यहाँ हिसाब किताब गर्दै अब टक्क लाएर हेर्नु न यहाँ आमामामा घरहरू सबै छ। यो अचार पनि तर युके हङकङ जाने होइन है, यो चाहिँ यतै भ्यालीभित्रै झारेको क्या। यो चाहिँ सरसफाइ गरेर सब सकिँदैछ अनिताले मजाले, अर्को एकजना बहिनीले। हामी चाहिँ भर्खर सुतेर उठेर होइन, मैले धन्दा पानी जम्मै सकाएँ होइन, अघि भर्खर नुहाएर चढेको मान्छे फेरि नुहाउँदैछ हेर्नु। यो बैफलेलाई के गर्ने होला, यो बैफलेलाई म त पागल भइसकेँ, दिनमा 5 चोटि नुहाउनुपर्छ।
अनि के अन्त अब यहाँ सुतेर उठेको होइन, फ्रेस चाहिँ नभए जस्तो कस्तो कस्तो हुन्छ, अनि पसिना आएको हुन्छ, ऊ हुन्छ।
अनि त्यसो तरकारी सरकारी जम्मै खनाइदिन्छु बिहान, त मुनि जा, मुनि गएर ढल्की भनेको होइन मलाई।
अनि
छमा बिहोरा चाहिँ खासै अर्जुन त पानी पऱ्यो नि त, तपाईँको कपडा होला नि त माथि, उठाउनु पर्छ पर्दैन?
छ नि उठाउनु जान्छु, उठाउनु जान्छु नि हामी
हेर्नु नुहाएको कति नुहाएको, सबै सक्यो है हाम्रो चाहिँ काम, मेरो चाहिँ सक्यो सबै। अब यतातिर पुसपास सबै सकेर अचार बिचार दिएर अनि बहिनीले अब माथि किचन छिर्यो भाँडासाँडा, अनि मैले चाहिँ सबै गरेर पानी दुश्मन हो नि, हेर्नु त त्यहाँ बाई बाई गरेर हेर्नु त्यहाँ।
काम सिद्धिँदा त्यसले
अनि पानी अनि मान्छेले मेसिन कराएको देखेर मान्छे दङ, दिनमा 6 चोटि 7 चोटि नै मेसिन लगाउनुपर्छ।
आज छचोटि भयो के भिडी खिचिरहेको छ यहाँ नौला बेला पनि
आज 6 चोटि भयो योसँग। हेर्नु त त्यहाँ ढुक्का ड्यामडुमे किन लगाएको, झ्याल ड्यामडुमे लगाएको भन्छ, झ्यालो खुल्ला पारिदिने कट्टु सुकाउनुलाई के गरेको त्यहाँ? म त सबै खिचिदिन्छु।
होइन, यहाँ यसो
हेर्नु कट्टु सुकाएको यहाँ
पानी छिटा ऊ हुन्छ कि झ्याल पुछेको छ है,
डेली पुस्छ।
अनि त्यही भएर त
अबि हाम्रो त यी सबै अघि पुसेर गइसकेको, अचारको मात्र काम होइन नि त हाम्रो त। अबि ला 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 अबि फ्रेस हुन्छ है नुहाएर।
नुहाएर मान्छेलाई हुन्छ र हामी त्यही
भद्रगोल छ है, भद्रगोल केही पटाउनु भएको छैन। एउटाले यहाँ कट्टु धुँदै सुकाउँदै ठिक्क छ।
यो पनि होला नि झ्याल
खोल्दिनँ म, किन नि, तावल सुकाउनुला होला।
हावा आइरहन्छ, हावा आइरहन्छ नि, हावा
अह अबि तावल सुकाउनुला होला नि उसलाई।
नेट छैन।
अह भयो, चाहिँदैन हामीलाई।